किन पुरो कालो ड्रेसमा छस्?
मैले आज आफ्नो विरोध गर्दैछु।
किन मुख छोपिस्?
मलाई आफूलाई देख्न लाज लाग्यो र मुख छोपेँ। मिडियाको अगाडि मलाई देखाउन लाज लाग्यो र मुख छोपेँ। म 27मा टेकुन्जेल 7 जन्म सँगै रहने कसम खाएर 27 स्त्रीसँग सुतिसकेँ। म 27मा टेकुन्जेल 7 जन्म सँगै रहने कसम खाएर 27 स्त्रीसँग सुतिसकेँ। स्त्रीको यौन त कल कल पानी पिए झैँ हो हजुर, जाबो पानी पिउन पनि कठिन हुन्छ र? म त छोरा मान्छे हो हजुर, म जतिजनासँग सुते पनि मलाई के फरक पर्छ? कहिले बेसी प्यास लाग्दा कलको पानी पिएँ र प्यास मेटेँ, कहिले इनारको बासी पानी मुख बिगार्दै पिएँ, कहिले झरना सामु पुगेँ र भिज्दै पिएँ, कहिले गाग्रोबाट अम्खोरामा सारेर घट घटी पिएँ त कहिले खोलामा पुगेर डुबुल्की मार्दै पेट नफुटुन्जेल पानी पिएँ। मेरो सरोकार त प्यास मेट्नेसँग हो र म छोरो मान्छे हो। मैले जहाँको पानी जसरी पिए पनि मलाई के फरक पर्छ? मेरो सरोकार त प्यास मेट्नेसँग हो र म छोरो मान्छे हो। मैले जहाँको पानी जसरी पिए पनि मलाई के फरक पर्छ? म साँझ परेपछि यौन पिउन सुरु गर्छु। मध्यरातमा ढाडिन्छु, झिसमिसेमा पाठ गरेर शुद्ध बनेर संसार सामु उकालिन्छु। उज्यालो भएपछि भलाद्मी बनेर छोरीलाई शास्त्र पढाउँछु। दिदीबहिनी, आमा र श्रीमतीलाई नैतिकता सिकाउँछु। पुरुषको करतुत देख्नुपर्छ भनेर झानाजान अन्धो बनेको यस समाजले मेरो असली रूप कसरी देख्छ? ल मानिहालौँ, देखिहाल्यो रे। म त छोरा मान्छे हो हजुर, मलाई के फरक पर्छ? पुरुषको करतुत देख्नुपर्छ भनेर जानाजान अन्धो बनेको यस समाजले मेरो असली रूप कसरी देख्छ? ल मानौ देखिहाल्यो रे। म त छोरा मान्छे हो हजुर, मलाई के फरक पर्छ? छन् यहाँ कुनै धार्मिक शास्त्र जसले मलाई मेरा कार्यहरूबाट वञ्चित गराओस्? छन् यहाँ कुनै फोके क्यामेरा जसले मेरो अश्लीलता कैद गरी मलाई उठ्नै नसक्ने गरी समाजबाट गिराओस्? छन् यहाँ कुनै गणितका LHS equals to RHS गरिदिने समानताका फर्मुला जसले महिला र पुरुषलाई बराबर बनाओस्? म त साह्रै अचम्मको मान्छे पो छु त। जब कुनै स्त्रीसँग यौनको माहौल तताउँछु र मनका बिटहरू टसाउँछु, उनलाई मक्ख पार्दै उनको कानमा सुटुक्क भनिदिन्छु, मेरी प्यारी, I love you baby. जब माहौल तात्न छोड्छ र मनका बिटहरू टाँसिन छोड्छन्, सारा संसारले सुन्ने गरी चिच्याइदिन्छु, त म त छोरो मान्छे हो हजुर, कुनै स्त्रीको इज्जतमा दाग लगाइदिएर मलाई के फरक पर्छ? म त छोरो मान्छे हो हजुर, जुनै स्त्रीलाई जेसुकै भने पनि मलाई के फरक पर्छ? म त छोरो मान्छे हो हजुर, कुनै स्त्रीको इज्जतमा दाग लगाइदिएर मलाई के फरक पर्छ? म त छोरो मान्छे हो हजुर, जुनै स्त्रीलाई जेसुकै भने पनि मलाई के फरक पर्छ? के बिग्रियो यहाँनिर? हो, बिग्रियो नै यहाँनिर। त्यही धरातलको म चाहिँ वीर, त्यही धरातलकी ती स्त्री चाहिँ वेश्या। This is totally incorrect. बिग्रियो नै यहाँनिर। मलाई अचम्म लाग्छ, 15औं दिनसम्म बेखबर रही बाहिरी दुनियाँसँग हिँडिरहने श्रीमानले आफ्नो श्रीमती 15 मिनटको निम्ति बेखबर हुँदा किन अनेकौं शङ्का गर्छ? छोरालाई हप्तौं दिनसम्म बाहिर हिँडडुल गरिरहँदा कुनै प्रश्न नठडाउने बाआमाले दिदीबहिनीलाई किन एक दिनको लागि पनि एक्लै स्वतन्त्र भई हिँड्न दिँदैनन्? बेहुलीलाई मण्डपमा फुलमालाले रङ्गाउने यो समाजले घरमा चाहिँ किन बोक्सीको उपमा दिएर नङ्गाइरहेको छ?
आफू भर्जिन रहँदा बैंस खेर गएको सम्झेर वेश्यालयमा गई पानी फेर्ने युवकले लाजै नमानी कुन नैतिकताको आधारमा बिहेको निम्ति भर्जिन युवतीको अपेक्षा राख्दछ? आफ्नी 13 वर्षकी कलिली छोरीलाई रजस्वालाको न्युमा छाउपडी गोठमा एक्लै सुत्न पठाउने बालाई पलङमा मिठो निद्रा चाहिँ कसरी लाग्छ? जुन रगतको खोलाको कारण आज ऊ अस्तित्वमा आयो र संसार देख्न पायो, त्यही रगतको सानो टाटो दिदीबहिनीको कपडामा देख्दा साथ उसलाई किन त्यति ठुलो आपत्ति हुन्छ? बाहिरी बजारमा हिँडिरहेकी स्त्रीका स्क्यानरले भन्दा छिटो छिटो स्क्यान गरेर उसका छातीका गोलाकार पिण्ड, यौवन, पिठ्यौँ, पुट्ठा र पिडौला हेर्दै मा कसम एकै पटक भए पनि दर्शन गर्न पाए त भन्दै शरीरभित्र करेन्टको ज्वाला सल्काउने युवकले कुन मुख देखाएर आदर्शको पाठको प्रवचन दिन्छ र स्वच्छ आँखाले नारी जगतलाई हेर्न अनुरोध गर्छ? हजुरबाले तीन तीनवटा बिहे गर्दा वाह भन्ने यो समाजले अल्लारे उमेरमै सिउँदो खसेकी नारीलाई किन बिहे नगरी बस भन्दैछ? हाम्रै बजै हैनिन् र उमेर पुगेर कालगतिले मरेका बुढा बासँगै आधा उमेर बाँकी रहँदा जिउँदै चिताको भुङ्ग्रोमा बसेकी र सती पसेकी हाम्रै आमै हैनिन् र दशौँ वर्षसम्म मुगलान रहेका बालाई चरित्रमा एक इन्च पनि तलमाथि नगरी गाममै पर्खेर बसेकी। अरे हाम्रै दिदीले होइन र हामीलाई सानोमा कपुरी क र खरायो ख भन्दै अक्षरहरू चिन्न र अक्षरहरू बोल्न सिकाएकी हाम्रै बहिनीले होइन र दादा दादा भन्दा भन्दै प्रेमको बिउमा टुसा हाल्दै हुर्काएर बढाएकी र संसार सामु फैलाएकी। हामी पुरुषलाई बडो खुसीको कुरा, हरेक सफल पुरुषको पछाडि नारी नै रहिरहेका हुन्छन्। हामी पुरुषलाई बडो खुसीको कुरा, हरेक सफल पुरुषको पछाडि नारी नै रहिरहेका हुन्छन्। नारी जगतलाई बडो दुःखको कुरा, पुरुषलाई सफल बनाउन नारी चाहिँ असफल बन्न पुग्छन्। पिञ्जडाको चरीलाई त गगन चुम्ने रहर हुन्छ, मूलको पनि त समुद्र नेर आफ्नै सहर हुन्छ। महिला त मान्छे हुन्, उनको पनि त आफ्नै रहर हुन्छ। उनी नदी बनेर मन मिल्नेहरूसँग मिसिन सक्छिन् र मन नमिल्नेहरूसँग छुट्टिन सक्छिन्। समुद्र जसरी शालीन रहेर एकै ठाउँमा अडिरहनुपर्छ भन्ने छैन। महिला पुरुषले सोचेको जस्तो चेसका गोटी पुरुषले चाहेकै समयमा आफ्नो चाल अनुसार उनीहरूलाई चलाउन सकोस् र पुरुषको एउटा गलत चालको कारण महिलाको सिङ्गो यात्रा नै चेकमेट होस्। महिला भित्ते पात्रोका महिना होइनन्। महिना रहिन्जेल मनको भित्तामा सजायो र महिना सकिएपछि भोलिपल्टै फ्याट्टै पल्टायो। महिला टिभीका च्यानल होइनन्। रिमोट पुरुषको हातमा होस् र फेरि फेरि च्यानल फेर्न सकियोस्। त्यसो भए महिला को हुन् त? महिला देवी हुन्। देवीको पूजा गर्न सिकौँ। महिला वेश्या होइनन्, महिला वेश्या होइनन्, उनीहरू त वीर हुन्, उनीहरूको वीरताको पाठ पढ्न सकौँ। महिला महिला होइनन्, महिलाको महिमा गाउन सिकौँ। महिला माल होइनन्, महिलालाई मान दिन सकौँ। महिला घाउ बिरामी हुँदा लगाउने मलम हुन्, मलमको एक्सपायरी डेट आउनु अगाडि नै संरक्षण गर्न सिकौँ। महिला पुरुष समान छन्, त्यसैले त दुवैलाई सम्मान गर्न सकौँ। अन्त्यमा महिला त हाम्रै हजुरआमा, आमा, दिदी र बहिनी पो हुन् त, उनीहरूलाई सधैँभरि आफ्नै सम्झन सकौँ।
अब पनि मुख देखाउँदैनस्?
जुन दिन आफूलाई देखाउन गर्व गर्नेछु, त्यसै दिनदेखि आफूलाई मिडियाको सामु र संसार सामु देखाएर हिँड्नेछु।